सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज हामी साउथ कोरियामा रहेको इभरल्यान्ड पार्कमा आएका छौँ। यो पार्क साउथ कोरियाको सबैभन्दा फेमस पार्क पनि हो। यस पार्कमा दैनिक हजारौँ मानिसहरू आउने गर्दछन् र यस्तो कोरोनाको टाइममा पनि मानिसहरूको अत्याधिक भिड रहेको छ र जस कारणले गर्दाखेरि मास्क लगाएरै मानिसहरू यसमा आउने गर्दछन् भने हामीले पनि मास्क लगाएरै भिडियो बनाउन गइरहेका छौँ। आज हामी हजुरहरूलाई यस पार्कभित्र रहेका विभिन्न दृश्यहरू देखाउने क्रममा आज हामी जङ्गलको सफारी गरी हजुरहरूलाई जङ्गलमा रहेका विभिन्न जीव जनावरहरू लाइभ देखाउने कोसिस गर्नेछौँ। त्यसका लागि हामी चाहिँ सुरुमा जूतर्फ गइरहेका छौँ। जूबाट हामीहरूले जङ्गलतिर जानेछौँ र त्यहाँबाट देखिएका लाइभ प्रत्यक्ष जीव जनावरहरूलाई देखाउने छौँ। अहिले हामी चाहिँ जूतर्फ गइरहेका छौँ। सुरुमा चाहिँ हजुरहरूलाई बाघ देखाउनेछौँ। यो हो बाघ, हजुरले देखिरहनु भएको छ। यहाँ तीनवटा बाघ रहेका छन्। साइडमा यता झरना पनि रहेको छ। यो झरना चाहिँ प्राकृतिक होइन, यो कृत्रिम हो। हेर्न सक्नुहुन्छ यी बाघहरू हेर्नको लागि मानिसहरू आइरहेका छन् र भिडभाड भइरहेको छ। यी बाघहरूले मानिसलाई कुनै आक्रमण गर्ने गर्दैनन् र यिनीहरूले मानिसदेखि कुनै पनि प्रतिक्रिया जनाउने गर्दैनन्। हेर्न सक्नुहुन्छ हामीले जङ्गलमा एक्लै भएको अवस्थामा या साथीभाइ भएको अवस्थामा पनि बाघ देख्यौँ भने हामीलाई डर लाग्न सक्दछ। तर चाहिँ यी बाघहरूले यहाँका मानिसहरूलाई र हामीलाई केही पनि गर्दैनन्, खालि हेरेर बसिरहन्छन्। हेर्न सक्नुहुन्छ कसो गरिरहेको छ। त्यस पछाडि हामी चाहिँ चिनपान्जी देखाउनेछौँ हजुरहरूलाई। हजुर, यो चिनपान्जी हो। यो चाहिँ रातो पखटा, यो चाहिँ रातो झपटा भएको चिनपान्जी रहेछ। यहाँ चाहिँ मैले चाहिँ कालो मात्रै देखेको थिएँ, सायद यहाँ कालो पनि छ होला। कालो रहेछ भने हजुरलाई अहिले देखाउनेछौँ। हेर्न सक्नुहुन्छ कसरी हिँडिरहेको छ। हेर्नुहोस् कसरी हेरिरहेको छ हामीहरूलाई कपाल मुसार्दै। यो चाहिँ भित्र रहेको रातो चिनपान्जी हो। अनि यो कालो चिनपान्जी, कालो चिनपान्जीको दुईवटा बच्चाहरू रहेका छन्। माउ पनि दुईवटा छ, बच्चाहरू पनि दुईवटा छन्। यो चाहिँ लेडिज हो। सायद बाहिर अरू चिनपान्जी पनि हुन सक्छन्, हेरौँला। यहाँ हजुर, यहाँ पनि एउटा रहेछ। यो चाहिँ भाले चिनपान्जी हो। लहरामा हेर्नुहोस् कसरी खेलिरहेको छ। यो चाहिँ यो पुल पिङ जस्तो चाहिँ यो खेल्दो रहेछ, यो पुल जस्तोमा। त्यस पछाडि हामी अब जङ्गल सफारीका लागि निस्कनेछौँ। अब हामी गाडीमा चढिसकेका छौँ। अब हामी चाहिँ गाडीबाट जङ्गलमा रहेका विभिन्न जनावरहरूलाई प्रत्यक्ष हेर्नेछौँ। हामीले सुरुमा क्यामेल हेर्नेछौँ, ऊँट। हजुर, यहाँ देखिसकेको छ। यो चाहिँ मरुभूमिमा पाइने ऊँटभन्दा अलिक फरक किसिमको देखिन्छ, तर चाहिँ यो ऊँट नै हो। यहाँ चाहिँ कुनै बाररेल छैन, तर पनि आफ्नो एरिया छोडेर कहीँ जाँदैनन् यिनीहरू। देख्न सक्नुहुन्छ हजुरले, आफ्नो एरिया छोडेर कतै जाँदैनन्। त्यसपछि अब हामी चाहिँ जङ्गली भेडा हेर्न गइरहेका छौँ। यसलाई चाहिँ बाबरी सिप भनिन्छ। यो चाहिँ पानी नखाइकन पनि बाँच्न सक्दो रहेछ। हेर्न सक्नुहुन्छ कति धेरै छन् है। अनि यता चाटिरहेको छ, हामीलाई पनि हेरिरहेका छन्। यता देखिएको पनि यो पनि बाख्राको एक प्रजाति हो, जङ्गली बाख्राको एक प्रजाति हो।
अब चाहिँ हामी तपाईँहरूलाई यो जनावर देखाउन गइरहेका छौँ। यसको नाम हजुरहरूले आफै दिनुहोला। यसको नाम के भन्नुहुन्छ हजुरहरूले? छैन त अति कमालको, हेर्नुहोस् त। यसको नाम हजुरहरूले आफै कमेन्ट गरिदिनु होला है त। मैले हजुरहरूलाई जानकारी गराइनँ यसको बारेमा चाहिँ। कुनै बारजेल छैन, तर पनि आफ्नो एरिया छोडेर, आफ्नो बसिरहेको ठाउँ छोडेर कतै जाँदैनन्। अब चाहिँ हामी यस पछाडि हात्ती हेर्न जानेछौँ। हजुर, हामी हात्ती भएको स्थानतर्फ आइसकेका छौँ। यो चाहिँ मेल हात्ती हो, यता भएको चाहिँ फिमेल हात्ती। यो कोरियनहरूले चाहिँ यो हात्तीको नाम नै हात्ती राखेका रहेछन्। नेपालमा हात्तीका अनेक प्रकारका नाम हुने गर्दछन्, तर यहाँ चाहिँ हात्तीको नाम हात्ती नै राखिरहेको रहेछ। यहाँ यतापट्टि अर्को हात्ती पनि रहेको छ। हजुरहरूलाई राम्रोसँग देखाउने कोसिस गर्नेछौँ। हजुर, यहाँ पनि अर्को हात्ती रहेछ। हेर्नुहोस् हात्ती कसो गरिरहेको छ, यताउता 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 गरिरहेको छ। अब चाहिँ हामी हजुरहरूलाई जिराफ देखाउनेछौँ। हामी जिराफ भएकोतर्फ लागिरहेका छौँ। हेर्न सक्नुहुन्छ जिराफ कति अग्लो छ है। हजुर, हामीले यसलाई नजिकबाट देखाउने कोसिस गर्नेछौँ। एकछिन पछाडि चाहिँ हजुरहरूलाई नजिकबाट देखाउनेछौँ। अलिक खतरा हुने भएकोले मैले क्यामेराले खिचिरहँदा पनि यसले क्यामेरै खान आएको थियो, त्यही भएर अलिक डर लाग्यो। अब हामी चाहिँ पानी हाँस हेर्नेछौँ। पानी हाँस चाहिँ यहाँ त्यति धेरै छैनन्, उता पर पर भएको हुनाले चाहिँ यता अलि हामीले देखाउन सकिएन। त्यसपछि हामी हजुरहरूलाई सिंह देखाउने कोसिस गर्नेछौँ। हजुर, त्यहाँ देखिरहनु भएको छ, सिंह देखिएको छ। सिंहको नजिक चाहिँ अलि गाडी लगेन, किनभने चाहिँ अलि सिंह आक्रामक हुने भएको रहेछ, आउन सक्छ भनेर चाहिँ सिंहको नजिक चाहिँ गाडी लगेको छैन। यहाँ दुईवटा, यतापट्टि पनि दुई चारवटा छ, यतापट्टि हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ चारवटा छ। अब त्यसपछि हामी पुनः जिराफ हेर्न जानेछौँ। नजिकबाट जिराफलाई अवलोकन गर्नेछौँ। हेर्न सक्नुहुन्छ, यही हो जिराफ। ल हेर्नुहोस्, यहाँ बाटैभरि आइरहेका छन्, देख्न सक्नुहुन्छ हजुरले। उनी उतापट्टि देखिएको छ, नीलगाई देखिरहेको छ। यहाँ चाहिँ मान्छे छन्, त्यो मान्छेलाई केही पनि गर्दैन। हेर्न सक्नुहुन्छ कसरी आउँछ, यो आइरहेको छ, हेर्नुहोस् है। क्यामेरा बचाउने अलिक डर, हेर्नुहोस् त्यसलाई घाँस दियो एउटाले, घाँस खाएर अब जान्छ, हेर्नुहोस् नगराइकन जान्छ। यो चाहिँ गैँडा हो। यिनीहरूले मानिसहरूलाई आक्रमण गर्ने गर्दैनन् र मानिस देखेमा पनि कुनै प्रतिक्रिया जनाउने गर्दैनन्। त हेर्नुहोस्, त्यहीँ घिसारिएर बसिरहेको छ। आजको हाम्रो जङ्गल सफारी यति मात्रै। हामी आज यति मात्रै देखाउन सफल भएका छौँ। तपाईँहरूलाई नेक्स्ट भिडियोमा अन्य एडभेन्चर सम्बन्धीका अन्य रोचक दृश्यहरू लिएर आउनेछौँ। आज चाहिँ अब रात पर्न लागिसकेको भएको हुनाले चाहिँ हामी अब यहाँबाट आउट हुनुपर्छ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै तपाईँलाई आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। र यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयरका साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो हौसला बढाउन पनि अनुरोध गर्न चाहन्छौँ। र आगामी दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने र आफ्ना साथीहरूलाई यो पार्क सम्बन्धी लाइभ भिडियोहरू देखाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर गरी हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद हामीलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। Bye bye.